भाउजू आराम छौ, निका छौ, खाना खायो?
ए, म त आराम छौ सुने भाइ।
होइन होइन, क्रस भन्ने सिस्टम त थिएन। त्यो दाइको गीत चलेर तिमी मेरो क्रस क्रस भनेपछि मात्र त्यहाँ करस घुस्यो। त्यो क्रस नि कहाँ भन्थ्यो, करस, तिमी मेरो करस करस रे क्या होइन। तपाईँले तपाईँ भन्छ कहाँ बोका बोका कुरा गर्नु, मलाई थाहा थियो यस्तै एन्सर आउँछ। हो हो भनेर खै सपोर्ट हान्नु छैन तपाईँ पनि। यस्तो कुरा सुनेपछि त बाजेले नि कमेन्ट हो भनेर कमेन्ट हानिहाल्नुहुन्छ बाजेले नि फेरि। सोस हाम्रो बुढाथोकी पसल होइन, अब छिट्टै बुढाथोकी नाम चेन्ज भएर मुकेश अम्बानी पसल हुन्छ होइन दाइ? 1 लाख यहीँबाट उठाउनु छ हाम्रो हो नि त। त्यो पैसा दिनु पऱ्यो। अब त्यो केटी हेरी हेरी छ क्या, यस्तरी हेरेको छ वाइल त्यो भाइ बाबु त्यो पातले पातले भाइ भाइ त भाइ भनिहाल्थेँ म। दामी हुनुहुन्छ, like beautiful.
Thank you.
Beautiful नै त्यो भन्नु खोजेँ हजुरलाई भने होइन।
कुसुमसँग गफै गफलाई सपोर्ट गर्नुभएको छ Yes Study Sydney, Music Spark, RNR Music अनि मेट्रो ल्याब अनि क्लोदिङ पार्टनरमा हुनुहुन्छ हाम्रो चिनो। Thank you so much. Hello and नमस्ते सबैजनालाई, welcome back to my another episode होइन। आजको गेस्ट तपाईँहरूले अब गेस गर्नुभन्दा नि म आफै चिनाउँछु होइन, कति सबै चिनिरहेको मात्रै ल्याउनु होइन, सो म आफै चिनाउँछु। तर पनि तपाईँहरूले चिन्नुभएको होला, हाम्रो सिधै सुदूरपश्चिमबाट आउनुभएको छ एएनटिएफको विनर अनि उदाउँदो ऱ्यापर अबु the real man उर्फ अभिशेष। स्वागत छ तपाईँलाई मेरो पोडकास्टमा।
Thank you भाउजू, thank you, thank you.
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम दामी लागिरहेछ। जे होस् हजुरको पोडकास्टमा आउनु पाउँदा एकदम खुसी लागिरहेछ भनौँ। अनि हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि खुसी लागिरहेछ तपाईँलाई बोलाउनु पाउँदाखेरि।
Thank you.
अनि तपाईँ के भन्छ अरे सुदूरपश्चिमबाट होइन, कुन ठाउँ रे तपाईँको?
हजुर भाउजू, सुदूरपश्चिम कञ्चनपुर।
सुदूरपश्चिम भाषा बोल्दैन न त।
भाउजू आराम छौ, निका छौ, खाना खायो?
ए, म त आराम छौ सुने भाइ।
होइन होइन, आराम छौ, निका छौ, खाना खाए, हाम्रो भाषा यस्तो लाइक सन्चै हुनुहुन्छ, खाना खानुभयो भन्नुभयो भनेको मैले।
निकी छौ भन्छ होइन?
निकी छौ मतलब सन्चै हुनुहुन्छ, राम्री हुनुहुन्छ। like निकी छौ भन्नाले तपाईँको दुइटातिर गयो क्या।
Thank you.
लाइक अब कस्तो भन्दाखेरिमा चाहिँ तपाईँले निकै छ भनेर सन्चै हुनुहुन्छ होइन, निकी छौ भनेर च्वाक ए सरी मतलब दामी हुनुहुन्छ, like beautiful Beautiful.
Thank you.
नै त्यो भन्नु खोजेँ हजुरलाई भने होइन, भनेर कसरी भन्नु होइन हुनुहुन्छ तर म त्यस्तो भने होइन, मतलब त्यसको चाहिँ त्यो लाइक हुन्छ नि त अर्थ अर्थ।
ए भनेपछि म छुइनँ। ठिकै छ। तपाईँ सुदूरपश्चिम, म पश्चिम।
पश्चिम।
तपाईँ अलिक परै होला हामीभन्दा हो कि के हो?
पर तपाईँको धेरै पर क्या त्यो तपाईँको त्यो यो लाइक हुन्छ नि त, एउटा खुट्टा यस्तो गऱ्यो भने इन्डिया हुने क्या, त्यहाँ हो क्या।
Far far east west पूर्व।
far फार इस्ट हुँदैन, फार वेस्ट।
वेस्ट कहाँ हो? पूर्व पश्चिम east west West East west पूर्व पश्चिम पश्चिम
far west के? Far west. पश्चिम पश्चिम।
त्यही त हो त।
त्यो पश्चिममा नि यस्तो हुन्छ नि, पश्चिम हुन्छ नि प, अनि बिचको सलाई अलि पर राख्ने के
त्यहाँसम्म पनि नपुगौँ, ठिकै।
होइन, पश्चिम हो क्या हाम्रो चाहिँ। ठिक छ, जे होस् राम्रो छ अहिले चाहिँ, जे होस् डेभलप भइरहेछ हाम्रो फार वेस्ट पनि पहिलेभन्दा अहिले जे होस् दामी भइरहेछ, जे होस् त्यही साउट टु सुदूरपश्चिम है।
जस तपाईँ एएनटिएफको विनर होइन, कसरी जानुभयो त?
हजुर भाउजू। अब म चाहिँ खासमा चाहिँ म काठमाडौँ आएको थिएँ, लाइक म चाहिँ स्टडी गर्न आएको थिएँ क्या। उता नि म ब्याचलर जोइन गरेको थिएँ मैले चाहिँ होइन। अनि त्यहाँ ब्याचलर जोइन गरेको थिएँ। अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ अलिकति यताउता त्यस्तै त्यस्तै भयो क्या। अब त्यो नाका नजिक भयो, अलि त्यो पढ्न मन त लाग्ने तर नपढिने क्या। अनि पढ्छु भनेर काठमाडौँ आएँ बाउसँग होइन। अनि एक दिन एउटा सानो कुरामा कोही मान्छेसँग डिस्कस भयो मेरो होइन, एउटा सामानसँग। अनि मैले लास्ट हट हानेको त्यो कुराले। अनि मैले फेरि मोबाइल सोबाइल बन्द गरेर होइन मजाले ऱ्याप लेख्न लागेँ क्या। ऱ्याप लेख्दा लेख्दा एक दिन मैले फेरि इन्स्टाग्राम आइडीदेखि लिएर सब बन्द गरेर राखेको थिएँ सब कुराहरू क्या। अनि एक दिन मैले अब कति इन्स्टाग्राम बन्द गर्ने भनेर मेरो एउटा साथी छ क्या क्यानाडामा, उसँग बोल्नलाई मैले एउटा अर्को इन्स्टाग्राम खोलेँ क्या। अनि त्यो खोल्दा चाहिँ ठ्याक्क एएनटिएफले चाहिँ एड हालेको थियो कि ल ज्याम अप ब्याटल भइरहेछ भनेर। अनि मैले चाहिँ ल ठिक छ भनेर होइन एउटा र भिडियो पठाएँ, सिलेक्ट भइदिरहेको क्या। उता नि सेलेक्ट होइन सिलेक्ट, तपाईँ होइन पोडकास्ट हो कि भाउजू यो होइन, सिलेक्ट भइदिएर।
सेलेक्ट।
अनि त्यसपछि ठिक छ भनेर अनि त्यहाँ गएँ। गइसकेपछि अनि ननस्टप लाइक म त फेरि हारेन क्या एउटा ब्याटल, एउटा एपिसोड नै हारेन क्या, सब ननस्टप जित्यो जित्यो जित्यो, फाइनलिस्ट भइदिएर क्या। फाइनलमा पनि जित्यो फेरि,
फाइनलिस्ट
फाइनल पनि जितेँ, तर त्यो भिडियो अहिले छैन।
किन?
एउटा सम कज भयो अनि यताउता, अनि त्यहाँ एनटिएफको त्यो मेन मान्छेहरूसँग होइन, अनि त्यसपछि त्यो भिडियो डिलिट।
ला।
सबै राम्रो भ्युज आइरहेको थियो। म त घाटा भएन, एनटिएफलाई घाटा भयो, पैसा आइरहेको थियो नि त। मलाई त्यही मेरो फ्यान्सहरू, लाइक सरी फ्यान्स भने मेरो अडियन्सहरू चाहिँ त्यही छ स्टिल, मलाई हेरिराख्ने, मलाई चिनिराख्ने होइन। अडियन्स चाहिँ घटेन तर इन्कम चाहिँ घट्छ नि त, हुन्छ नि त, त्यही भयो। त्यही कारणले अनि त्यसपछि फेरि नेपालको अब भिडियोको इन्कम क्या, लाइक अब राम्रो भ्युज आइरहेको थियो, 1 मिलियन्स पुगिरहेको थियो त 1 मिलियन्समा हुन्छ नि त।
इन्कम?
तपाईँको 5वटा भिडियोजमा 1 मिलियन्स भन्दा त 5 मिलियन्स, 5 मिलियन्स कति पैसा होला सोच्नु न। मलाई घाटा भयो, मलाई पाइरहेको थिएन त्यही माने, जसले डिलिट गर्यो त्यसलाई घाटा भयो।
भनेपछि तपाईँको छैन अहिले हेर्दाखेरि?
अहिले भिडियो छैन। अहिले रियाक्टरहरूले रियाक्सन गरिरहेको थियो त्यो बेला रियाक्सन, अहिले रियाक्सन च्यानलहरू छ कि हिपहपमा चाहिँ न्युज च्यानलहरू छ हिपहपमा होइन। अहिले चाहिँ जे होस् हिपहप च्यानलहरू पनि ग्रो भइरहेछ। सो उनीहरूले चाहिँ जे होस् तपाईँको के भन्छन् नि रियाक्सन गरेर छ, त्यो त्यो भिडियोजहरू छ। अबु the real man NTF ज्यामा ब्याटल रियाक्सन हान्नुपर्छ क्या फेरि।
अबु the real man चाहिँ किन राखेको तपाईँले?
अब पहिला कस्तो भन्दाखेरिमा चाहिँ म चाहिँ एकदम स्पिरिचुअल्ली बिलिभ गर्ने पर्सन हो क्या। म चाहिँ एकदम हुन्छ नि तपाईँको आध्यात्मिक होइन, लाइक म चाहिँ यो तपाईँको भन्नाले भगवान् हुन्छ तर भगवान् छ तर पोजिटिभ कुराहरूमा भगवान्लाई बिलिभ गर्छु। मेनली म बिलिभ गर्ने भने चाहिँ युनिभर्सलाई के।
कसलाई?
युनिभर्स, ब्रह्माण्ड। सो धेरै लामो कहानी छ यो रियलको पछाडि, तर एकदम भन्नुपर्दा चाहिँ सर्टकटमा बुझाउन चाहिँ म स्पिरिचुअल्ली बिलिभ गर्ने पर्सन हो त्यही। सो मैले अबु the real राखेको त्यसको पछाडि चाहिँ। तपाईँको यहाँबाट जान्छ कि कुरा, त्यही मैले भनेको थिएँ नि, तपाईँको यहाँबाट जान्छ कि कुरा, त्यसैले मैले त स्किप गर्दै हो क्या।
मैले बुझिनँ। किन स्पिरिचुअल मान्नेहरूले रियल राख्नुपर्छ हो?
मैले त्यो भनाइ त होइन, तर मैले चाहिँ आफैले लाइक हुन्छ नि त, कस्तो भन्दाखेरिमा चाहिँ यो संसारमा हुन्छ नि, यो संसार, यो ब्रह्माण्ड, यो जगतमा चाहिँ सबभन्दा लाइक कस्तो भन्दाखेरिमा चाहिँ तपाईँको जस्तै फुल हुन्छ होइन, फुल हामीले कुन आँखाले हेरिरहेको छ भन्ने कुरा हुन्छ क्या, लाइक
आँखा त एउटै त हुन्छ नि, कुन आँखाले हेर्छौँ हामीले?
त्यस्तो भन्नु खोजेको क्या। जस्तै रियल भन्नाले मैले केही कुरा नि एक्सेप्ट गर्छु क्या, मतलब त्यो हो कि रियल। मैले जस्तै मैले त्यहाँ गल्ती गरेँ जस्तै मानौ होइन, इक्जाम्पल सरी, मेरो फोन छ है, मेरो फोन छ, मेरो फोन, यो फोन मेरो भएन, यो हजुरको फोन है, इक्जाम्पल यो हजुरको फोन छ, यो फोन मैले समातेँ होइन, मेरो हातमा छ ओइल छ, लागेको छ ओइल, ओइल मतलब तेल होइन, तेल लागेको छ होइन, यो फोन मैले समातेँ, खस्यो, मोबाइल फुट्यो होइन। अन्त सुन्नु न, त्यही त म भनिरहेको छु, तपाईँले मलाई गाली गर्नुभयो, अबु मेरो मोबाइल फुट्यो अनि यताउता गाली गर्नुभयो, मैले यो भन्न पाउँदैन कि मेरो हातमा तेल लागेको थियो, तेल लागेर चिप्लेर खस्छ नि त।
तेलले चाहिँ के भयो त?
अनि मैले भन्न पाउँदैन कि मैले त्यहाँ एक्सेप्ट गर्छु कि अँ म मूर्ख रहेछु, मेरो हातमा तेल लाग्दा लाग्दा यो हातले होइन यो हातले समाते भए फुट्थेन कि।
यो कब हुआ?
सो त्यही कारणले लाइक होइन धेरै कुरा छ क्या भाउजू, त्यही मैले कुरा त्यही युनिभर्ससँग मैले कुरा कनेक्ट हुन्छु म चाहिँ होइन। मलाई चाहिँ युनिभर्ससँग कुरा गर्न मजा आउँछ होइन, ब्रह्माण्डहरूसँग कुरा गर्न मजा आउँछ होइन। म चाहिँ
ब्रह्माण्डहरूसँग चाहिँ कसरी कुरा गर्ने?
तपाईँको धेरैवटा नियमहरू हुन्छ होइन, ल अफ एट्र्याक्सन छ, ल अफ धेरै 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 नियमहरू हुन्छ क्या। सो तपाईँले त्यो आफूलाई त्यही तपाईँको मेनिफेस्ट भन्ने थाहा छ, मेनिफेस्टहरू यताउता धेरै कुराहरू हुन्छ क्या त्यो भित्र क्या। सो
तपाईँसँग त ऱ्याप होइन, एउटा आध्यात्मिक सो।
अफकोर्स होइन, म त्यस्तै, मैले मेरो लेखाइ नि त्यस्तै हुन्छ। मेरो ऱ्यापहरू सुन्दा तपाईँले त्यहाँ धेरै मेरो ऱ्यापहरू एकदमै भित्र डिप गहिरो, म धेरै भावनात्मक पर्सन हो क्या। म लाइक भावनात्मक भन्नाले इङ्ग्लिसमा के भन्छ त्यसलाई, नेपालीमा बुझ्नुभयो भावनात्मक भने?
इङ्ग्लिस अब तपाईँ नि बुझ्दैन, मै बुझ्दैन।
खोइ चिया खाएको थियो मुकेशले भन्नु, चिया मगाउनु न, कफी भन्नु ब्ल्याकमा।
चिया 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 आउँछ।
अनि सन्चै हुनुहुन्छ तपाईँ? बुझ्नु न क्या यो कुराहरू क्या।
किन नबुझ्ने हो? बुझाउनु बुझिहाल्छु नि म।
मलाई बुझाउनु आउँदैन कि, प्रब्लम त्यहाँ छ क्या, मलाई बुझाउनु आउँदैन क्या भाउजू। कस्तो भन्दाखेरिमा चाहिँ अब त्यही कारणले रियल राख्नुको रिजन त्यो छ। म चाहिँ एकदम हुन्छ नि त, एकदम सत्यवादी, मान्छेले बुझ्दा सत्यवादी हुन्छ नि त, हरिश्चन्द्र त होइन, सत्यवादी हरिश्चन्द्र होइन, तर के के गुणहरू मिलिरहेको हुन्छ, त्यही कारणले अब the real.
सायद तपाईँको पहिला हजुरबुवाहरूको कोही कनेक्सन होला नि त, हरिश्चन्द्र।
मेबी हुनसक्छ, तर मैले सोधेको छैन। होला होला होला, अफकोर्स why not होला, तर मैले सोधेको छैन त्यही।
तपाईँ त एकदम धेरै ट्यालेन्टेड होइन?
एकदम धेरै त होइन, तर एभरेज स्टुडेन्ट हो म चाहिँ, अलि जे होस् राम्रै पढ्ने।
ट्यालेन्ट भनेको थियो कि तपाईँले अघि मलाई ढाँट्यो कि अहिले ढाँट्यो?
होइन होइन, त्यस्तो ट्यालेन्ट भन्नाले अब त्यो खतरा त्यो हुन्छ नि 4मा 4 जिबीवाला त होइन।
कहाँ पढेको अरे तपाईँले?
म चाहिँ पहिला चाहिँ तपाईँको मेरो 10 क्लास चाहिँ मेरो वेस्ट पोइन्ट भन्ने स्कुल, वेस्ट पोइन्टमा भयो मेरो चाहिँ। लाइक 10 क्लास चाहिँ मेरो झलारीमै पढेँ। अनि त्यसपछि चाहिँ प्लस टूमा चाहिँ अब के गर्ने के गर्ने भयो होइन। अनि म चाहिँ ल सिभिल इन्जिनियरिङ गरौँ न भनेर मैले उ गरेँ क्या। त्यो तपाईँ के भन्छ, ब्रिज कोर्स भन्छ क्या त्यति बेला हाम्रो ब्रिज कोर्स हुन्छ, अहिले छ कि छैन I don't know होइन। अहिले हाम्रो त्यति बेला ब्रिज कोर्स हुन्थ्यो क्या।
अहिले नि त्यो छ।
छ है ब्रिज कोर्स, नाइस।
अनि?
होइन, सरी। अनि ब्रिज कोर्स गर्दा चाहिँ अब लाइक कस्तो भयो भने चाहिँ तपाईँको अब सिभिल इन्जिनियर गर्ने त्यति बेला लास्टै उ थियो क्या, एकदम हुन्छ नि त। अब त्यति बेला अब इन्जिनियर, डक्टर, ए अब त्यो हाम्रो सुदूरपश्चिममा त्यही छ क्या। त्यही कारणले अहिलेसम्म बाबुआमाले छोरा छोरा के बन्छ भनेर सोच्दैन क्या, छोरालाई के बनाउनु पर्छ भनेर सोच्छ क्या, लाइक हुन्छ नि। त्यही कारणले हाम्रो त्यो एरिया नै त्यो हुन्छ नि त, ब्याकवर्ड भएको मलाई फिल हुन्छ क्या। अनि सो अब त्यति बेला म चाहिँ त्यति बेला म पहिल्यैदेखि म्युजिक गरिरहेको थिएँ क्या। म 2017देखि म्युजिक गरिरहेको थिएँ, दाइहरू गीत चलिरहेको थियो क्या होइन त्यति बेला, ए बवाल तरिकामा होइन। अनि हाम्रो ब्रिज दाइहरू, यो बिरन दाइहरूको गीत बवाल चलिरहेको हुन्थ्यो क्या। अब त्यति बेला मजा आउँथ्यो क्या आफूलाई चाहिँ त्यो गीतहरूसँग कनेक्ट हुँदा होइन। अनि दाइलाई मैले टेक्स्ट नै गराएको थिएँ 2017मा, मेसेज अहिलेसम्म छ होइन। 2017मा मैले टेक्स्ट गराएको थिएँ दाइ यताउता भनेर होइन। अनि 2025मा फेरि दाइसँग छु क्या म। That's called manifest के।
होइन, तपाईँ
हो, रियली मेनिफेस्ट हुन्छ क्या।
कुन कलेज पढेको भनेको?
ए सरी, म चाहिँ
एउटा कफी भनिदिनु न, अलिकति ऊ थाकिसक्यो।
ब्ल्याकमा अलि चिनी हालेर दाइ।
के अरे तपाईँले खाने coffee?
Black americano single shot.
त्यो भनिदिनु त।
अनि सरी है, सरी सरी एपको। अनि तपाईँको त्यो भन्नाले कस्तो भन्दाखेरि चाहिँ म चाहिँ प्लस टू चाहिँ मैले अब सिभिल इन्जिनियर गर्ने सोचिरहेको थिएँ। प्लस टूमा चाहिँ हाम्रो त्यो डिप्लोमा इन सिभिल इन्जिनियर हुन्छ होइन। अनि त्यसपछि हाम्रो उता म चाहिँ फेरि अब एकछिन ल जाऊँ न, इन्ट्रान्स दिउँ न भन्ने भयो क्या भाउजू होइन। अब साइन्सको इन्ट्रान्स दिउँ न भनेर रेडियन्टमा होइन। अनि इन्ट्रान्स दिँदा चाहिँ तपाईँको 500 जनामा 24मा नाम निक्लिदिरहेको क्या, फुल स्कलरसिप।
कुन कुन कलेजमा?
रेडियन्टमा 2 वर्ष। रेडियन्ट सेकेन्ड्री कलेज हो, स्कुल हो हाम्रो। अहिले चाहिँ कलेज छैन, प्लस टूसम्म स्कुल लेभल छ। अनि स्कलरसिपमा नाम निक्लिदियो। अनि अब स्कलरसिपमा दुई अब तपाईँको कति थियो त्यति बेला, 2 ल्याक्स पर इयरको होइन। मैले टोटली 4 ल्याक्स बसेको छ मेरो फुल स्कलरसिप। अनि ओन्ली एडमिसन फी 11,000 मात्र हुन्थ्यो होइन, 11-12 थाउजन्ड कति हुन्थ्यो। अनि ल ठिक छ, अब कहाँ हो हुन्छ नि सिभिल इन्जिनियर गर्ने, पहिला अब प्लस टूमा साइन्स पढौँ होइन, अनि त्यसपछि ब्याचलरमा इन्जिनियरिङ गर्नुपर्छ भन्ने त्यो अब हुन्छ नि त। साइन्स पढेँ भाउजू, बबाल। फर्स्ट सेमेस्टर त फर्स्ट सेमेस्टर फर्स्ट टर्म यस्तरी पढेँ होइन, पानी बनाएर पढाएँ होइन, सबमा दामी नम्बर आयो। फिजिक्समा जम्मा 28 नम्बर क्या, 27ले पास, 28 नम्बर। त्यसपछि मेरो दिमाग खराब भयो क्या भाउजू होइन। म यस्तरी पढ्थेँ होइन, मसँग किप्याड फोन थियो कि त्यति बेला, किप्याड फोन होइन।
त्यो भनेको?
टुकटुके फोन के, त्यो बटनवाला फोन के, तपाईँको थियो नि त त्यो वाला फोन के पहिला, त्यो एउटा कुन गीत थियो तपाईँको फोनमा?
अँ, भन्नु न अनि।
त्यही टाइपको फोन थियो मेरो त्यति बेला, प्लस टूसम्म त्यही फोन हो नि त मेरो। अनि त्यो फोनमा चाहिँ म मेमोरी कार्डमा आफूले हुन्छ नि जे जे कुराहरू पढ्छु नि त्यो रेकर्ड गरेर राति सुत्ने बेला त्यही सुन्दै सुत्थेँ कि। म होस्टेलमा बस्थेँ त्यति बेला होइन, सिङ्गल सिटरमा बस्थेँ क्या। अनि त्यही सुन्दै म सुत्ने क्या भाउजू होइन। यति पढ्दा पढ्दा पनि जम्मा 28 नम्बर, 27ले पास, एक नम्बरले पास भयो क्या। अनि फेरि मेरो दिमाग खराब भयो। अनि घर गएँ, बाउलाई म पढ्दैन। अनि बाउले किन हात मानिरहेको पढ्न भन्यो होइन। अनि नपढ्यो भने फेरि प्रब्लम के हुन्थ्यो भन्दाखेरिमा चाहिँ तपाईँको थाहा छ, फेल हो भने फेरि 4 लाख रुपियाँ तिर्नुपर्ने क्या, स्कलरसिप नदिने क्या फेल भएपछि। पास त्यो हुन्छ नि त, पैसाको लागि भए पनि पढ्नु पऱ्यो। नन स्टप 2 वर्ष पढेँ, पास, दामी रिजल्ट आयो, पास भएँ। अनि त्यसपछि अब चाहिँ जे होस् यहाँबाट भाग्नुपर्छ होइन भनेर काठमाडौँ आएँ ब्याचलर गर्न। काठमाडौँ आएँ, त्यति बेला हामीले स्टुडियो खोलेँ काठमाडौँमा, तपाईँको यो सूर्यदर्शन हाइटमा स्टुडियो खोलेँ। स्टुडियो खोल्दा त्यही यङ एज थियो, 19, 20, 21 थियो होइन। सबजनाको ब्याड बुट ब्याड झगडा भयो, अझै घर अझै त्यही ब्याक टु लाइक त्यो तपाईँले एउटा प्रत्यागमन भन्छ क्या, मतलब तपाईँ फर्केर अझै त्यही ठाउँ जानु नै प्रत्यागमन टाइपको भन्छ क्या होइन। अनि त्यही ठाउँमा अझै के ब्याक टु अझै अब ब्याचलर गर्ने भने ब्याचलर गर्दा चाहिँ अब इन्जिनियरिङको फर्म भरेँ। अब ट्यालेन्ट स्टुडेन्ट थियो नि त, नपढेर हुन्छ नि त, अब कन्फिडेन्ट लेभल ए नपढेर प्लस टू निको कट्यो अब टाइपको हुन्छ नि त। मतलब पछि त इन्जिनियरिङ गरेँ।
इन्जिनियरिङको फर्म भरेँ होइन, फर्म भरेँ, इक्जाम इन्ट्रान्स इक्जाम दिएँ, 2 नम्बरले फेल इन्जिनियरिङमा। 60मा पास थिएँ इन्ट्रान्स इक्जाम, 58। अब तनाव, बाउलाई तनाव, आमालाई तनाव, बाजेलाई तनाव, बज्यैलाई तनाव, मलाई तनाव, सबलाई तनाव, सबलाई तनाव, पुरै फ्यामिली, होल फ्यामिली तनावमा छ।
त्यो सबैलाई तनाव। त्यो एकनास भन्नुपर्ने।
अब मलाई पनि टेन्सन, टेन्सन किनकि अब लाइक पास हुने स्टुडेन्ट हो नि त, अब फेल, 2 नम्बरले इन्जिनियरिङ गर्न पाएन, अब के गर्ने? अब मलाई वकिल बन्न मन लाग्यो। हो सिरियसली मलाई वकिल बन्न मन लाग्यो नि, लहरू पढ्छ भने जोस चाहिँ। अनि अब फ्यामिलीहरूलाई टेन्सन यता छ, एक्लै छोरा छ, वकिलमा त अब कानुनमा त रिसिभी हुन्छ, कसले छोरालाई ठोकिदिन्छ भने टेन्सन बाबुआमालाई, नपढ वकिल, अब के गर्ने? अब त्यति बेला थियो ठिक्क भर्खर भर्खर हाम्रो एफ युनिभर्सिटी थियो क्या, एफ युनिभर्सिटीमा त्यति बेला ठिक्क के आएको थियो भन्दाखेरिमा चाहिँ तपाईँको सिएसआइटी, बिएससी सिएसआइटी होइन। अब ल ठिक छ, अब यही पढ्नुपर्छ भनेर यो दिएँ होइन, इन्ट्रान्स इक्जाम दिएँ, इन्ट्रान्स इक्जाम दिएँ। नाम कतिमा थाहा छ? 40 जनाको नाम हो, 47मा नाम।
47?
47मा 40 जनाको नाम, 47मा नाम के?
47?
47, 4 4 47 के, फ फ एकै 47 भन्छन् नि।
ए 47?
47मा होइन, 47मा आयो नाम, 40 जनाको पास, 40 जनाको, 40 जना मात्र सिलेक्ट हुने के इन्ट्रान्सबाट, नाम कतिमा आयो? 47मा। अब तनाव। म अहिलेसम्म याद छ त्यो दिन, सरी, म कहाँ बसिरहेको थिएँ, त्यो प्रतीक्षालयमा यस्तरी टाउको हात लगाएर बसिरहेको थिएँ होइन। अब त न इन्जिनियरिङको फर्म पनि गयो होइन भाउजू, अनि तपाईँको वकिल त पढ्नै दिँदैनन् घरबाट, अब आइटीको फर्म पनि गयो, IT पनि गयो, अब गर्ने के? तनावमा बसेको थिएँ। एउटा दाइ आउँछ, भाइ योपालि त 48 जनालाई पास गराएको छ अरे क्या, म 47मा पास धन्न। अनि 2 वर्ष फेरि त्यहाँ 1 वर्ष पढेँ, म ब्याचलर पढेँ, पढ्दा पढ्दा मेरो स्टडी चाहिँ त्यस्तै त्यस्तै भयो क्या। अनि त्यसपछि काठमाडौँ आएँ। अनि त्यति बेला मैले एउटा मुभीमा काम गरेको थिएँ यताउता होइन। त्यति बेला म जस मेरो एउटा लाइक हुन्छ नि त, सफ्टवेयरहरू हुन्छ क्या हाम्रो एफएल स्टुडियोहरूसँग म एउटा घुलमिल हुने टाइम पाएको थिएँ जस होइन। अनि त्यति बेला फेरि त्यो पछि म काठमाडौँ आएँ क्या होइन। काठमाडौँ आएँ, अब काठमाडौँमा भर्ना भएँ the London college.
A?
The London college, ISMT भन्छ, अहिले लन्डन कलेज छ कि त्यसको नाम, सन्डरल्यान्ड युनिभर्सिटी के, ब्याचलर गर्नुपर्छ आइटीमा होइन। सो त्यस्तै IT गरेँ, अहिले जे होस् ब्याचलर क्लियर गरेर चाहिँ म ढुक्क बसेको छु आइटीबाट।
जस तपाईँ चाहिँ अब कस्तो भन्दाखेरि जस ट्यालेन्टै पढ्नु भयो होइन?
एभरेज।
कफी दिनु।
एकछिन कफी ब्रेक ल।
ब्रेक होइन, खाँदै गर्दा।
ब्रेक होइन क्या, ब्रेक।
अनि होइन, अब जस्तै तपाईँ त धेरै ट्यालेन्ट र नन ट्यालेन्टमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ त? तपाईँ कस्तो खालको त्यो ट्यालेन्ट भनेपछि त तपाईँ कस्तो खालको?
म त्यस्तो ट्यालेन्ट थिएन, म एभरेज एभरेजै थिएँ, मतलब त्यो खत्रै ट्यालेन्ट थिएन क्या। मैले भनेँ नि भाउजू हजुरलाई, ठिक ठिकै क्या। तपाईँ कस्तो भन्दाखेरिमा चाहिँ म पढ्यो भने खतरा ट्यालेन्ट, नपढ्यो भने नन ट्यालेन्ट थियो तपाईँले भन्नुभएको थियो क्या। पढेन भने किन आउने कि, पढ्यो भने खतरै आउने। जस्तो मैले ल, जस्तो तपाईँ मलाई लाइक हुन्छ नि, ल यो पढेर आइज भने चाहिँ म त्यो पढिदिने के, बुझ्नुभयो? अनि ट्यालेन्ट र नन ट्यालेन्ट के हुन्थ्यो भने हाम्रोमा के हुन्थ्यो थाहा छ? अब हाम्रो एउटा कम्प्युटर सर हुनुहुन्थ्यो क्या। अब हामीलाई चाहिँ के हुन्थ्यो भने चाहिँ ल को कोले पढाएछ उठ भन्थ्यो क्या यसरी होइन, याद को कोले गराएछ त्यो हुन्छ नि, हामीलाई वर्क दिन्थ्यो होइन। अब त्यही म पनि सेम कन्फिडेन्ट थाहै छ होइन दाइ, कन्फिडेन्ट त फेरि अब्बुको त खतरा हो नि।
म त उठिदिन्थेँ।
अब एक दिन उठायो होइन, ल ठिक छ भने बसेँ। दोस्रो दिन पनि उठायो बसेँ। तेस्रो दिन पनि सरले उठायो, ल को को, ए को कोले पढाएछ उठ भन्यो, सब उठे होइन। त्यो दिन त धेरै मान्छे उठे होइन, म पनि उठेँ। अब जो जो उठाएको छ सर, सबलाई सरले सोध्यो क्या, फर्स्टमा मलाई सोध्यो कि फेरि तनाव त्यहाँनिर भयो क्या, अरूहरूलाई सोध्यो भए म बसिहाल्थेँ लुकेर भने, फर्स्टमा मलाई सोध्यो। अनि सोद्धा चाहिँ समथिङ एउटा क्वेसन सोधेको थियो, आएन, यस्तो रन्थन गरेर हान्थ्यो गालामा होइन, बेचा।
म त के गर्छ थाहा छ, कसैले सर सोध्यो नि उठाउँदाखेरि होइन, कस्तो एकछिन है, कस्तो नआएको कि यो ठ्याक्क ठ्याक्क आइरहेको थियो कि मलाई कस्तो यस्तो एक्टिङ। अब त्यो सरहरूलाई
हामीले त यस्तो गर्ने बित्तिकै त हानिहाल्छ सरले, कसम यस्तो गरेको सरले बुझेर आउँदैन, पड्काइहाल्ने।
सरहरूलाई सबले त्यही प्लान गरायो भएर सब थाहा हुन्छ कि।
त्यही त्यही त्यही। अनि त्यस्तो भयो। अनि त्यसपछि दोस्रो दिनबाट त पढेर गएँ, अनि सोध्यो आयो। अनि मुर्गा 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 बनाएर भाउजू त्यो तारको लट्ठीले ब्यागमा यस्तरी पड्काउँथ्यो एउटा सरले होइन, अहिलेसम्म याद आउँछ।
कुखुरा बनाउँदैन थियो तिमीहरूकोमा?
अनि दिदी र मसँगै पढ्ने, फेरि तनाव त थियो के, दिदी र मसँगै पढ्ने। अब मैले पिटाइ खायो भने घरमा दिदीले भनिदिन्छ भनेर डर हुने होइन, फेरि दिदीलाई नभन भनेर फकाउने के। कसम भने दक्षिणा बढी दिउँला दसैँमा हुन्छ नि त, तिहारमा बढी दक्षिणा दिउँला, प्लिज नभन भन्थ्यो क्या। तनाव त मलाई त्यो हुन्थ्यो कि दिदी र मसँगै पढ्थेँ क्या एउटै क्लासमा, अनि मैले कुटाइ खायो कि त्यो घरमा थाहा भइहाल्ने क्या। अनि फेरि त्यसलाई फकाउनु पर्ने क्या।
दिदीले चाहिँ पिटान खाने?
दिदीले चाहिँ पिटा खाँदैन। अब केटीहरूलाई त कहाँ हान्थ्यो सरहरूले, नपढ्ने के नगर्ने केटीहरूलाई त, केटाहरूलाई त बेसरी धुलो बनाएर हान्थ्यो क्या केटाहरूलाई त। त्यो हुन्छ नि त, त्यो बल पिट्दिने क्या केटाहरूलाई त। झन् अब हामी त ठिक ठिकै स्टुडेन्ट भयो होइन, जो हुन्छ नि त एकदमै नपढ्ने हाम्रो एक दुईवटा साथीहरू छ होइन, एउटा सरले त के गर्दैन, ए उठ भन्दैन। त्यो साथीलाई देख्ने बित्तिकै त्यो सरलाई चाहिँ होइन, त्यो ओसिडी समथिङ के भन्छ नि त्यसलाई, त्यो हुने, त्यो हुने के, त्यो हुने, त्यो साथीलाई देख्ने बित्तिकै त्यो सरलाई हुने ए उठ भनेर होइन, बोलाउँथ्यो अगाडि, एक यस्तरी के योले यो पिठीमा ब्याङ हान्ने होइन, त्यो साथी ओ गर्ने नि यस्तो होइन, कसम भने त्यो कस्तो हुन्छ नि पिठीमा हान्दा होइन, ओ गर्ने नि, जा दुई बाल्टी पानी खाएर आयो भन्ने क्या, फेरि कुटेर पानी खाएर आइज भन्ने क्या होइन।
ओसिडी। कोही चाहिँ फेरि यस्तो हुन्छ क्या, कोही चाहिँ पिट्ने पिट्यो होइन, पिट्ने बित्तिकै टाइपको हुन्छ, कोही चाहिँ फेरि एकदम एटिट्युडवाला हुन्छ होइन, कोही चाहिँ कस्तो वाला हुन्छ।
अँ कोही त कसैको यस्तो, म त यस्तो होला हान जति हान्छ सिधै।
तपाईँ चाहिँ केमा पढ्थ्यो? सरहरूलाई झन् रिस उठ्छ नि त्यस्तो मान्छे दियो भने।
अँ म त त्यो पहिले त कस्तो भयो कि अब त्यो डरै नलाग्ने क्या, लाइक हुन्छ नि कि हान जति हान्नुहुन्छ हान्नु, मन भरिने बेलासम्म bat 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 हान्थेँ होइन। सर पनि थाकिहाल्थ्यो कि कहिले कहिले त होइन, त्यस्तो हुन्थ्यो नि कहिले कति कति बेला त अब वाइल्डै म फेरि अलिक कस्तो कि फेरि म अब पहिलेदेखि इसिए भन्न थाहा छ, ECA extra curriculum activities, त्योमा चाहिँ कसरी बुझाउ भाउजूलाई फेरि ECA Extra curriculum activities, त्योमा चाहिँ म अलि राम्रो, म त्योमा चाहिँ राम्रो के म चाहिँ हुन्छ नि, त्योमा चाहिँ के कुरा गरिरहेको थिएँ बिर्सिहालेँ क्या भाउजू।
के अरे? ECA? अँ, त्यो त थाहा भयो। त्यसो भन्नु नि त, के इसिए भनेको त? त्यो गराउँथ्यो
के गरेको थियो
होइन, ब्याट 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 पिट्थ्यो।
पिट्थ्यो होइन।
अनि
म चाहिँ अब त्यो इसिएहरूमा राम्रो के, लाइक म क्रिकेट राम्रो खेल्छु, लङ जम्पमा स्कुल फर्स्ट के, लङ जम्पमा स्कुल फर्स्ट
तर यस्तो हुन्छ नि, स्कुलहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, जो ट्यालेन्ट छ नि त्यो सरहरूलाई चाहिँ के लाग्छ भने जो ट्यालेन्ट छ एक्स्ट्रा एक्टिभिटिजमा तिनीहरू नै एक्टिभ होस् भन्ने लाग्छ रहेछ क्या।
लाग्छ, अँ लाग्छ,
अनि सुन्नु न, अनि होइन जो लोदर छ नि, अब पढाइमा लोदर हुने मान्छेहरू होइन, गएर अब एक्स्ट्रा एक्टिभिटिजमा गऱ्यो भने त आएर सरहरू ओहो पढ्न त आउँदैन, नाच्न त आउँदो रहेछ त होइन, ठ्याम्म दिवस त रिस उठ्दैन त त्यतिखेर होइन।
अँ अँ सिधै हुन्छ लास्ट
अब मलाई पढ्न आउँदैन त आउँदैन त, मलाई एक्स्ट्रा एक्टिभिटिज गर्न आउँछ त आउँछ त, के मेरो प्रब्लम हो त त्यो होइन र।
त्यही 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 अँ
यो चाहिँ अलिकति त्यो हाम्रो के भन्छ, हाम्रो नेपालको स्कुलहरूमा त्यो प्रब्लम छ कि त्यो मानसिकतै छैन होइन।
प्रब्लम
अब मलाई पढ्न आउँदैन, मलाई नाच्न आउँछ त म नाच्छु होइन र, भोलि पर्सि गएर म नाचेर खान्छु, पढेर खानेले पढेर खान्छ होइन।
लाइक हो पढेर खाने,
त्यो भन्दैमा गएर पढ्न त आउँदैन थियो, नाच्न त आउँदो रहेछ, अहिले भएको भए त म त आउँछ, के गर्छस्?
पढेर खानेले नै जो पढ्ने हुन्छ नि त्यसले नै पछि लास्टमा नाचेरै खान्छ क्या। कसरी भन्नु न, हातमा सर्टिफिकेट लिएर घरि यो उहाँ नाच्छ, घरि त्यहाँ नाच्छ, घरि त्यहाँ नाच्छ बिचरा, त्योभन्दा त पहिल्यै नाच्न हो कि होइन, पहिल्यै नाच्ने त हामीले त जस नाच्नु नि सिक्यो, पढ्नु नि सिक्यो, बालै फेरि लाइक that के हो नि त आउँछु।
होइन, तर लास्टै हेप्न चाहिँ हेप्ने क्या होइन, पढाइमा नराम्रो हुँदा चाहिँ त्यो चाहिँ एकदमै रिस उठ्थ्यो क्या मलाई पनि।
त्यो हुन्छ अब, तर जो जे होस् अहिले चाहिँ त्यो कुराहरू सम्झन के मजा आउँछ क्या। एकचोटि सानो भएर हुन्छ नि, एकछिन पढौँ न, स्कुल जाऊँ न, कलेज जाऊँ न होइन, त्यो हुन्छ कि मलाई चाहिँ फिल हुन्छ।
मलाई त जाम न हुन्छ, तर अहिलेको वाला स्कुल के अहिले त्यस्तो छैन नि, अहिले त धेरै डेभलप भइसकेको छ क्या। पहिला पहिलाको हाम्रो गयो त पढौँ न, खाम जाऊँ न स्कुल हुँदैन मलाई, गयो भने म्याथको कपी निकाल, आएन भने जाऊँ न पिटा खायो, त्यो कस्तो डोमिनेट फिल हुने हुन्छ क्या बच्चाहरूलाई।
मलाई एकचोटि के गर्दा कि अब एउटा हाम्रो क्लास कलेज स्कुलमा अब त्यो अब बच्चा बच्चामा हुन्छ नि, अब त्यो अब त्यति बेला हाम्रो क्रस भन्ने सिस्टम त थिएन, त्यो फेरि दाइको गीत चलेर तिमी मेरो क्रस क्रस भनेपछि मात्र त्यहाँ करस घुस्यो त्यो क्रस नि कहाँ भन्थ्यो, करस, तिमी मेरो करस करस रे क्या होइन। हामी पनि त्यही सिक्यो, करसै भन्न सिक्यो क्या होइन। फेरि अहिले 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 बोल्दा चाहिँ अब भन्छ त्यति बेला एउटा क्रस थियो कि अब लाइक मन पर्थ्यो, क्रस भन्दा पनि मन पर्थ्यो। अब एक दिन के भयो भने चाहिँ अब हाम्रो चाहिँ स्कुल बस हुन्छ क्या, अब सधैँ म त्यसलाई ल्याङ हानिदिने क्या, ल्याङ भन्दा नि अब त्यही कन्फिडेन्ट लेभल आइस अँ टाइपको होइन। अनि उसलाई फेरि म मन पराउँछु नभन्ने क्या फेरि होइन, त आफै मन पराउँछु जुन मन परा म भन्दैन टाइपको क्या। तर उसलाई थाहा छ कि यो मन पराइरहेछ, मेरो पछि लागिरहेछ भने उसलाई थाहा छ। अनि एक दिन उसले सरलाई भन्दा क्या, नेपाली सरलाई होइन, नेपाली सर भने फेरि आफ्नो प्याड सर के हुन्छ नि, प्याड लाइक मतलब एकदम दामी सर के, मिल्ने सर के हुन्छ नि, एकदम लाइक अब सरहरूमा हुन्छ नि यो सर दामी छ है, यो सर खडुस छ है भन्ने हुन्छ नि, तर त्यस्तो सर थिएन क्या, लाइक हुन्छ नि नेपाल सर दामी सर क्या। बोलायो सरले त केटीको अगाडि होइन, त्यो दिन त एकदम इम्बेरेस फिल, लाइफमा फर्स्ट टाइम त्यो भयो क्या मलाई, लाइक हुन्छ नि। केटीले नि भन्दै क्या, ऊ त्यो बेला अभि भन्दै मलाई चाहिँ होइन, सर यो क्लासकोले चाहिँ लाइक हुन्छ नि त बस्न जाने बेला नि जिस्काइदिने जिस्काइदिने टाइपको कुरा होइन। सरले बोलायो, होइन, आइज भन्यो। गयो दुईजना, म र मेरो एउटा साथी थियो क्या, अनि ऊ चाहिँ अहिले साउथ कोरियामा छ। अनि दुईजना हामी गयो, जिस्काउने म, पिटाइ खाने त्यो बिचरा क्या। अनि त्यसलाई भन्यो, प्लिज मेरो लागि पिटाइ खाइदिन भने त्यो खाइदिने कि फेरि मेरो लागि पिटाइ त्यो साथी क्या, होइन। एउटा अर्को म मेरो त्यो चाहिँ बवाल साथी क्या फेरि, त्यसलाई म प्लिज पिटाइ खाइदिनु, त्यो खाइदिने कि फेरि। अनि त्यो फेरि मलाई पछि थर्काउने के, दुई तिनचोटि पिटाइ खाएको त्यसले मेरो लागि, होइन। अनि सरले बोला, होइन, के हो हँ? अब म चाहिँ अलि हाइटी हाइटी होइन, अलि अनि हुन्छ नि त, अलि अलि हाइटी हाइटी, तर त्यस्तो नदेखिने कि। अनि ऊ चाहिँ कस्तो कि त्यो मुखबाट नै त्यो यही हो टाइपको देखिने क्या, त्यो हुन्छ नि, मुखबाट नि यसरी जिस्काउनु पर्छ टाइपको देखिने कि, त्यो हुन्छ नि कसैको फेसबाट क्या, त्यो साथी त्यस्तै कि फेरि। म चाहिँ अलि अब इनोसेन्ट होइन, अलि अब भलाद्मी टाइपको क्या म चाहिँ। अनि त्यो साथी चाहिँ फेरि यही हो टाइपको हुने कि होइन। अब अभिषेकले त होइन तँ होला जिस्काउने भन्ने क्या सर त्यसलाई। अनि त्यो बोल्न नसक्ने फेरि, त्यो सरको मुनि बोल्ने, सरले बोले चुप्प लाग्दैन क्या। अनि यस्तो गर्ने, त्यो पिटाइ खाने के। अनि त्यो केटीले भन्दा कि पछि त्यो केटी अहिले फ्यान छ, मलाई मेसेज गर्छ, ओए अबु तेरो म्युजिक भिडियोमा राख्न मलाई रे क्या, नेपाल सरको हातबाट कुटाइएको छ भन्छ के अरे भन्छ। हो नि त, मलाई मेसेज गरेर आउँछ कहिले काहीँ, साथी हो।
ए, अहिले पनि मेसेज गर्छ?
साथी हो। अब चाहिँ त्यस्तो छैन, अब त्यस्तो फिलिङ्सहरू छैन। त्यो बचपनमा हुने एउटा फिलिङ्स हुन्छ नि त। अहिले अब साथी भइसकेको छ, अहिले मेसेज हुन्छ कहिले काहीँ कुराकानी भिडियो कलमा, अँ तैँले नेपाल सरबाट कुटाएको छस् नि, तर राख्दैन भन्छु म सिधै मोडेल सोडेल।
मोडेल?
मोडेल, अब त्यो फेस हेर्दा मोडेल जस्तै छ।
मोडेल कि?
मोडल जस्तो छैन कि, मोडेल जस्तो क्या।
नकुरा न।
तपाईँ हेर्नु न त, हो तपाईँ यस्तै गर्नुहुन्छ क्या बाबुजु? हो जे भने।
तपाईँको इङ्ग्लिस खतरा छ अरे होइन?
E+ आयो मेरो इङ्ग्लिसमा, एसईमा।
इङ्ग्लिस बोलौँ न त।
म खैरेहरूसँग मात्र बोल्छु इङ्ग्लिस, नेपालीसँग मलाई त्यस्तो बोल्न मन लाग्दैन कि, किनकि नेपालीहरूको म प्रोनाउन्सिएसन बुझ्दैन क्या। लाइक तिनीहरूले चाहिँ हुन्छ नि, हाम्रो एउटा दाइ हुनुहुन्छ, इङ्ग्लिस बवाल दिनुहुन्छ होइन।
तपाईँ त म जस्तै रहेछ त, म नि खैरेसँग मात्र ल बोल्नु नि त, म नि त्यही हो।
त्यही हो कि होइन? नेपाली बुझ्दैन कि भाउजू, हो कि होइन? आफै भन्नु न।
ल हो त, ल कसरी बोल्नुहुन्छ, ल बोल्नु नि त।
अब यस्तो हुन्छ क्या, खासमा मेन भन्ने pronounce is different from people to people के भाउजू।
ए?
देख्नु बुझ्नु भयो।
ठुलो स्वरले बोल्नु न, बुझ्छु म।
हो त्यही भयो भने त्यही नेपालीसँग मलाई बोल्न मनै लाग्दैन क्या।
सानो स्वरले होइन कि ठुलो स्वरले बोल्नु पऱ्यो नि त, मलाई साउन्ड नबुझे हो कि।
यस्तो हुन्छ त्यही के, इङ्ग्लिस भनेको कस्तो भन्दाखेरि चाहिँ अब प्रोनाउन्सिएसन हुन्छ क्या मेन भनेको चाहिँ प्रोनाउन्सिएसन। अब कसैले कुन स्टाइलमा प्रोनाउन्सिएसन गरिरहेको छ, अब कसैले अब इङ्ग्लिस पनि धेरै किसिम हुन्छ होइन, तपाईँको एउटा ब्रिटिस इङ्ग्लिस हुन्छ होइन।
अनि अर्को?
अर्को तपाईँको दाइ, अर्को।
अर्को? यता हेर भन्नु अर्को।
यो कट
दाइलाई कसले भन्नुहोस्। अनि अर्को? यो कट हुँदैन भाइ। अर्को कुन हुन्छ अरे? एउटा ब्रिटिस?
एउटा ब्रिटिस इङ्ग्लिस हुन्छ। अब सबैको चाहिँ नेपाली इङ्ग्लिस पनि हुन्छ, हुन्छ नि भाउजू, जो हुन्छ नि। ल तपाईँ तपाईँ बोल्ने नेपाली इङ्ग्लिस हो।
अर्को? कसले भन्यो?
हो।
अनि तपाईँ
होइन, हामीहरू बोल्ने नेपाली इङ्ग्लिस हो यो।
अनि अर्को?
अर्को अब तपाईँको इन्डियन इङ्ग्लिस हुन्छ होइन। अनि अब मेनली चाहिँ इन्टरनेसनली दुइटा इङ्ग्लिस छ भन्छ, एउटा युके, त्यही प्रोनाउन्सिएसन।
एक्सेन्ट होला नि।
यो शब्द म भन्न सक्दैन कि।
किन?
यही मलाई प्रब्लम हुन्छ कि, त्यसैले अघिदेखि म त्यही कति बेला यो आला, यो शब्द आला भएको प्रोनाउन्सिएसन त्यही भन्नु थिएँ। तपाईँले भन्नुभयो नि त, के भन्नु, एसेन्ट हो। यो मलाई यो मैले एउटा पहिला सोसलमा पढ्ने बेला एन्सिस्टर पढाएको थिएँ क्या, त्यही आउँछ क्या त्यो एसेन्ट भन्नेलाई एन्सिस्टर आउँछ क्या।
अनि जस एक्सेन्ट।
एक्सेन्ट, यस, त्यही त्यो यो अलि मेरो अलि मलाई कमजोरी छ कि योमा चाहिँ।
तपाईँ ब्रिटिस भएर होला, इङ्ग्लिस धेरै बोल्ने भएर होला।
म हो, त्यही अब कस्तो हुन्छ हाम्रोमा होइन, एन्डलाई एन्डु भनेर पढाउँथ्यो कि अब हाम्रो सरहरूले क्या, अब हामीले त्यही सिकेँ।
एन्डु?
अँ, सुदूरपश्चिममा के डब्लुएलके वक छ, वकु होइन, यतिसम्म कि वकु टकु होइन, टकलाई टकु होइन, त्यस्तो के। अब they are walking on the garden रे क्या। अब they are walking on the garden होइन, they are walking on the garden। अब यस्तो पढा, हामीले यस्तै पढेर आयो नि त।
अनि तपाईँले फेरि ब्रिटिसमै पढायो होइन र?
त्यही त अहिले आएर मेरो चेन्ज भयो। त्यही ब्याचलरमा आएर म बुझिरहेको छु कि, ब्याचलरमा म त्यही भनिरहेको छु, ब्याचलरमा आएर अहिले अलिअलि लाइक हुन्छ नि त, पहिला त्यस्तै पढेँ, त्यही कारण A+ आउँदो रहेछ। आयो नि एसईमा A+ psycho.
Spelling राम्रो भयो होला नि त।
होइन, स्पेलिङ राम्रो भएर होइन, मेरो सबभन्दा राम्रो के छ भन्दाखेरि चाहिँ मैले चाहिँ कुरा खतरा लेखिदिने लागि तपाईँको हुन्छ नि, इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एसे, ग्रामर अनि यही हो, लाइक प्यासेजहरूबाट लाइक कम नम्बरको आउँछ क्या त्यो बुकबाट।
म चाहिँ कस्तो खालको थिएँ भने होइन, म चाहिँ कस्तो लेख्थेँ थाहा छ इङ्ग्लिसमा? म चाहिँ कसरी पास हुन्थेँ, एसे लेख्ने हुन्छ नि, अगाडिको स्टार्टिङको लाइन र एन्डिङ राम्रो लेख्ने, बिचमा त cow has four leg one mouth Two eye, cow can eat grass, cow can walk भनेर भरिदिन्थेँ कि।
नाइस। तर म चाहिँ त्यस्तो लेख्थेन।
कसले पढ्छ र त्यो? कसले पढी सिद्धाउनु?
त्यही त, त्यही तपाईँ काउ हेज फोर लेग लेख्नुहुन्छ, म त काउ हेज फोर माउथ लेखिदिन्थेँ क्या। कसले पढ्थ्यो हो? मैले गरेको छु कि, सिरियसली गरेको छु। अनि पछि सरले त्यो पेपर हामीलाई दिन्छ क्या, चेक गर भनेर। त्यो 10 नम्बरको एसे हुन्छ, 7.5 दिएर आउँछ क्या सरले। सिरियसली मैले चेक गरेको छु, मैले हुन्छ, यस्तो हुन्छ क्या, मैले गरेको छु क्या। मैले कतिचोटि त मैले त्यो नेपालीमा गीतै लेखिदिएको छु, इङ्ग्लिसमा त्यो हुन्छ नि, मैले आफ्नै गीतहरू लेखिदिन्थेँ क्या, मलाई तिमी धेरै लाइक that के हुन्छ नि, लेखिदिन्थेँ म एक दुईवटा वर्ड। सरहरूले भनाइदिए हुन्थ्यो क्या, तिमीले स्टार्टिङ र एन्डिङ मात्र हेर्नुपर्छ, बिचमा जे लेख तिमी।
जे लेख्यो भनेको मतलब गीतै लेखिदिने।
गीतै लेखिदिने। एउटा यस्तो हामीसँग एउटा स्टुडेन्ट यस्तो थियो कि भाउजू हुन्छ नि, सरी होइन, त्यो साथीलेको नाम चाहिँ म पार्दैन, त्यसले किन आउने क्या, केही पनि नआउने। अनि यतिसम्म कि उसले नाम पनि कपी गर्थ्यो क्या भाउजू, नाम पनि कपी गर्ने क्या। अनि पछि हेर्ने, ए यो त तिम्रो नाम पो भनेर फेरि इरेज गरेर आफ्नो नाम लेख्ने क्या। त्योसम्मको मान्छेहरू हुन्छ कि पढ्ने, तर तिनीहरूलाई इजिली पास गरेर आउँछ कि यो हाम्रो प्राइभेट स्कुलहरूले। किन अब 6 क्लासमा छ त्यो मान्छे मानौँ होइन, 6 क्लासको फी कति छ, 2000 छ भनेपछि 7मा गएपछि त 2500 भयो नि त।
अनि अझ मेन तपाईँलाई कस्तो अगाडि पछाडिकोबाट चोर्थ्यो तपाईँले?
अँ, मेरोबाट चोर्थ्यो, मैले देखाइदिन्थेँ, मैले कापी नि पास गरिदिन्थेँ।
ए, तपाईँ चाहिँ देखाउनेमा पर्थ्यो?
अँ, म पनि चोर्थेँ, लाइक चोर्थेँ, हेर्थेँ, नआएको क्वेसनहरू म हेर्थेँ।
मेरो त फेरि कस्तो हुन्थ्यो भन्दाखेरि अब अगाडि पछाडि हुन्थ्यो नि होइन, अगाडि र पछाडि हुन्थ्यो, पछाडि फर्केर हेर्न आँट्यो भने पहिले यसरी हेरेर हुन्थ्यो कि उसले, अब के हेर्नु कि पछाडि, अनि आफै लेख्ने होइन। अनि म्याथको एक्जामको दिन हुन्थ्यो होइन, म्याथको एक्जाममा त अब त्यो प्रोसेसिङ अनुसार लेख्नु पऱ्यो नि त, अगाडि ट्यालेन्ट पऱ्यो भने चाहिँ लेख्ने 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 होइन। अनि त्यो लास्टको एन्सर अब उसले पेपर पल्टाउन आँट्यो नि त, लास्टको एन्सर 10 भनेर छिटो टिप्ने के, अनि त्यो प्रोसेसिङ जम्प हान्ने होइन, उसले त पछाडि पल्टाउँछ, एन्सर त मिलाउनु पऱ्यो। हतार हतार 5 + 5 अनि इक्वल्स टु 10।
5 + 5 equal 10।
अनि 5 + 5 10 होइन त?
55 हुन्छ।
तपाईँ त्यही भएर फेल भएर रहेछ।
फेल भएको छैन म अहिलेसम्म, हिस्ट्री छ।
अनि 5 + 5 is equals to 10 भएन लास्टको एन्सर?
भयो के भयो, जिस्क्यायो कि भाउजू, तपाईँ बुझ्नुहुन्न क्या, सिरियस भइदिने होइन।
तपाईँ चाहिँ कसरी चिट चोर्थ्यो?
मैले चाहिँ चिट त कहिले चोरेन, तर मैले चाहिँ पेपरै उडाइदिएँ स्कुलबाट। त्यो हुन्छ नि, भोलि इक्जाम छ त्यसको पेपरै के, चिट चाहिँ चोर्थेन सिरियसली हो। तर सरी सर है, सरी एभ्रिबडी है, सरी सरी फर that होइन, सरी।
भयो भन्नु न।
त्यो बवाल इन्सिडेन्ट छ क्या, तर त्यो अहिलेसम्म मिस्ट्री केस भन्छ नि, जस्तो तपाईँको यो राजदरबार हत्याकाण्ड कसले गर्यो यो लाइक that, त्यो मिस्ट्री छ क्या। सो ओके, लिभ it. त्यो त्यस्तो भएको थियो एकचोटि।
हामी त त्यो चिट चोर्नलाई होइन, यत्रो सानो सानो प्याकेटको कागजमा चिट लेखेको थियो कि, अगाडिको मान्छे अगाडि केटा, बिचमा केटी, अनि म पछाडि थिएँ कि। अनि अगाडिको केटाले त्यो पन्ना लियो होइन, अनि पन्ना लिएर त्यसले यसरी पछाडि दियो, पछाडिकोले अगाडि दिँदाखेरि चाहिँ त्यसले अब यस्तो गरेर हात पछाडि गरेर यसरी चिट छोप्नु पऱ्यो नि त, यस्तो गरेर छोप्दाखेरि त्यसको त प्यान्टभित्र चिट पऱ्यो कि, प्यान्टभित्र पऱ्यो कि पछाडिबाट होइन। त्यसले त त्यो कोटाएर निकालेर दियो, त्यो केटीले लिएन क्या, प्यान्टभित्रबाट कोटाएर बरु लेख्दिनँ भनेर लिएन कि।
बरु फेल हुन्छु म लेख्दैन। नाइस।
लिँदिनँ त्यो भनेर।
हेल्थ केयर लाइक डक्टरको छोरी हुनुपर्छ पक्का नि पक्का।
Health care.
Girlfriend.
Girlfriend पख्न आउँदैछ। तपाईँको चाहिँ अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ कस्तो थियो त स्कुलमा चाहिँ?
यो कुरामा चाहिँ भन्नुपर्दा अब यस्तो थियो पहिला, अब गर्लफ्रेन्ड भन्नाले अब जो केटी देख्दा नि माया लाग्दिने क्या, लाइक हुन्छ नि भन्दाखेरिमा चाहिँ त्यो त्यस्तो होइन, म त माया लाग्ने भन्ने कस्तो कि अब तपाईँले ह्या तपाईँ भन्छ कहाँ बोका बोका कुरा गर्नु, त्यस्तो होइन कि।
हँ? यो त बोका भयो भन्छ यसलाई। अनि जो पनि माया लाग्ने भनेपछि के हो त अनि?
जो केटीदेखि माया भन्दाखेरिमा चाहिँ जसरी अब फर्स्ट साइड लभ परिदिने भन्नु खोजेको के।
जोसँग पनि त पर्दैन भो।
मेरो पर्थ्यो कि।
त्यही त बोका हो नि।
टु साइड भएन कि फेरि फर्स्ट साइड मात्र क्या, लाइक कस्तो कि अँ राम्रो केटी छ, अँ अब कस्तो कि अब माया बस्दिने के, लाइक माया बस्दैन। प्लिज सुरुबाट सोध्नु न प्लिज, यो त मुखबाट निस्किहाल्यो, मेरो जीवन फिसल गयो, मेरो मुख निकल गयो।
मेरोमा कट हुँदै हुँदैन अनि भन्नु।
क्रस हो, त्यही भन्नु खोजेको कि त्यो भन्न नआएर के क्रस हुन्थ्यो लाइक कस्तो कि अब मेरो लभ लाइफ चाहिँ त्यस्तो थिएन त्यति बेला। म 17, 18, मेरो प्लस टू कस्तो तपाईँको एक्ज्याक्टली याद छैन। एकजनासँग चाहिँ म बसेको थिएँ रिलेसनमा, एउटा केटीसँग। अनि उसले चाहिँ मलाई छोडेर गयो, अनि मैले पनि छोडिदिएँ होइन।
छोडेर गएपछि त छोड्नै पऱ्यो नि।
अँ, होइन, म जबरजस्ती नि लाइक अट्याच हुन खोज्या हो, लाइक हुन्छ नि त, ल अब ठिक छ, नछोड न मलाई प्लिज भनेर हुन्छ नि, एकछिन त्यो बच्चाको वाला के निबा निबी टाइपको हुन्छ नि, त्यति बेला नछोड न टाइपको हुन्छ नि।
रुनु नै भयो।
अब यस्तो हो भाउजू, अब मान्छे हो होइन।
मान्छे त हो।
मान्छे भइसकेपछि अब लाइक होइन क्या दाइ, कसम होइन बोका त।
अनि
एउटै केटीसँग ल बसेछ अहिलेसम्म क्या।
मान्छे होइन क्या, बोका हो।
होइन, त्यति बेला के होइन, अब कस्तो भनेमा चाहिँ
फेरि अहिलेको गर्लफ्रेन्ड रिसाउला नि यो हेरेर।
अहिले छैन ल।
यो भन्यो भने पनि फेरि रिसाउला नि फेरि। तँ त फस गया।
भाउजू, म यसो बाहिरतिर जानु पर्ने छ।
यहाँ आइसी जानु मिल्दैन। अनि के अरे?
यस्तो भयो कि त्यति बेला चाहिँ कस्तो भयो भने चाहिँ अब एउटा टक्सिक के भन्छ त्यसलाई, के भन्छन्?
टक्सिक।
टक्सिकै भन्छ होइन, त्यस्तो रिलेसनसिप थियो कि मेरो नि। कस्तो कि उसलाई मलाई ऊ मन परेछ भने उसलाई म मन नपर्ने, उसलाई म मन परेछ भने ऊ मलाई नमन पर्ने क्या, त्यस्तो रिलेसनसिप थियो क्या। मेरो त लाइफमा साइको साइको कुरा मात्र हुन्छ क्या भाउजू।
के अरे?
मलाई ल आज मलाई मन पर्यो हुन्छ नि।
आज जस्तै अब आज तपाईँलाई ऊ मन पर्यो, उसलाई तपाईँ आज मन परेन, भोलि उसलाई तपाईँ मन पर्यो।
भन्नाले कस्तो? मन परेन। ऊ मलाई मन परेन क्या। त्यही त, यो युनिभर्सले के के गर्दैछ कि मसँग साइको।
युनिभर्सको दोष होइन यो, तपाईँहरूको दोष। बिचरा युनिभर्स हेर।
त्यस्तो भन्दाखेरि तपाईँले बुझ्नु भएन क्या।
आफ्नो दोष युनिभर्सलाई दिनुहुन्न।
मैले भन्न चाहिँ कस्तो कि जस्तै अब लाइक मैले मायाले कुरा गरेँ नि, ऊ रिसाइदिने के भन्न चाहिँ यस्तो कि मलाई अब जस्तै मैले मायाको कुरा ऊ रिसाइदिने, उसले मायाले कुरा गरेँ भने म रिसाइदिने के, किनकि ऊ चाहिँ अब सिंह राशि, म मकर राशि के, अब हामी चाहिँ दुश्मन राशि के त्यति बेला के।
उता पनि सिंहै हो?
अँ, सब सिंह सिंह, पुरै राज फ्यामिली नै उडाइदिने जस्तो छ मैले चाहिँ फेरि।
अनि मकरको त कहाँ मिल्छ त सिंह?
त्यही त।
दुश्मन राशि हो।
दुश्मन राशि।
अब हुन त दाइको र मेरो पनि दुश्मनै राशि मिथुन।
होइन तर त्यति दुश्मन त होइन नि त, तपाईँहरूको ठिक ठिकै दुश्मन छ नि त।
त्यस्तो होइन, म चाहिँ सबसँग मिल्ने भएर त्यस्तो भयो।
हो त्यो। अनि त्यस्तो त्यस्तो भयो उसँग चाहिँ, उसले चाहिँ म वाइल्डै वाइल्डै गर्दा क्या भाउजूले चाहिँ मलाई पछि होइन। अनि त्यसपछि मैले 4 वर्ष रुवाएँ उसलाई, उसले मलाई 2 वर्ष रुवायो, टोटल
कसरी?
6 वर्ष भयो, 6 वर्ष रिलेसनसिप भयो। अनि लास्टमा उसले अर्को केटा खोजेर चलिदियो, ठिक छ भने अनि मैले खोजेन त्यति बेला, म चाहिँ उसैको वेटिङमा थिएँ, ऊ आला भनेर होइन, आइदिएन।
मैले पनि अर्को केटी खोजेर चल्थेँ।
अब गइसकेको मान्छे कहाँ आउँछ, एकचोटि गइसकेपछि आउँदैन नि त। अनि ऊ अहिले जहाँ भए पनि तिमी राम्रोसँग बस्नु, ठिकै छ। बाल भन्ने चाहिँ होला, भन्दैन भन्दैन, जे गरोस् मलाई भन्दैन, म केही भन्दैन, जे गरोस् आफ्नो लाइफमा खुसी बस्छ, म खुसी बस्छु, दुखी बस्छ, भन्दैन म, किन भन्नु।
अलिकति इमोसनल धेरै कुरा भयो।
अहिले चाहिँ जे होस्, अहिले चाहिँ अब रिलेसनसिप भन्दा नि अहिले चाहिँ अब बुझिरहेको छु। सिचुएसनसिप भनेर कस्तो हो?
सिप पनि के के हो?
यो टाढा टाढाको।
टाढा भनेको त long distance relation.
Like that. अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब एउटा केटी त छैन ल, कहाँ केटी हुनु, प्लिज, केटी सेटी कोही छैन मेरो लाइफमा। मेरो फ्यामिलीले बिहे गरिरहेको छ नि मेरो, तपाईँलाई थाहा छ?
कहिले?
ल ल्याङ त यहाँ छ भाउजू, कसो भने अब के भयो थाहा छ तपाईँले? यो के भयो भने थाहा छ अब?
जज्बात बदल्दी।
अब हाम्रो सुदूरपश्चिममा के मेन भन्छ, सुदूरपश्चिममा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब अलि नै अब छोराको एज जति होस् नो म्याटर, बाजे बोजू बुढो भएपछि चाहिँ बिहे गर्नु पऱ्यो, बिहा गर्नु पऱ्यो।
म्याटर।
बाजे बोजूको एज बढ्यो कि छोराहरूले बिहे गर्नु पऱ्यो, छोरीहरूले बिहे गर्नु पऱ्यो।
छोराछोरीको age no matter, But बुढाबुढीको age matter.
No matter. Matter किन उनीहरूलाई हुन्छ नि त। होइन होइन दाइ, आफू मरेर स्वर्ग जानु छ, नाति नातिनीलाई नर्क पठाउनु छ क्या बिहे गराएर। सिरियसली, अब यो उमेरमा, इमेच्योर उमेरमा हामीले बिहे गऱ्यो भने हामीले राम्रोसँग जुत्ताको ताना बाँध्न आउँदैन। अहिले नि डिपेन्डेन्ट अन मदर हुन्छ नि त, डिपेन्ड। मलाई कपडा चुज गर्न राम्रोसँग आउँदैन, मैले बिहे गरेर कसरी केटी पाल्ला?
सायद तपाईँको लुगा चुज गर्नको लागि हेल्पको लागि हो किन?
हो, मलाई थाहा थियो यस्तै एन्सर आउँछ, हो हो भनेर खै सपोर्ट हान्नु छैन तपाईँ पनि। अब यस्तो कुरा सुनेपछि त बाजेले नि कमेन्ट हो भनेर कमेन्ट हानिहाल्नुहुन्छ बाजेले नि फेरि। योभन्दा अगाडि मेरो उता सुदूरपश्चिममा सो थियो एउटा होइन, सोमा चाहिँ अब म चाहिँ जान मन थिएन क्या मलाई। अनि मेरो फ्यामिलीले लास्ट जिद्दी गरेर बोलायो नि त त्यो सोमा चाहिँ। अनि म त ल ठिक छ, मेरो फ्यामिलीले मलाई हुन्छ नि त स्टेजमा हेर्न पाइरहेको छ, खुसी छ होइन, खुसी छ भनेर म नि आएर गएँ कि। अनि म प्लेनदेखि त्यहाँ पुगेको छैन कि, भुइँमा पुगेको छैन, घर पुगेको छैन, छोपेर बाजे बज्यै सबजना ल हिट केटी हेर्न जाऊँ रे क्या। अरे मेरो सो छ, सो त हुन्दिनु, सो सो त हिट पहिला केटी हेर्न जाउँ। तनाव किन केटीहरू किन चाहियो, हामी अब बुढो भइसक्यो मरिहाल्छौँ, तँलाई तेरो बिहे गर्नुपर्छ, या आयो यताउता रे क्या। मलाई अब टेन्सन, अनि म चाहिँ टेन्सन होइन। अनि अब त्यहाँदेखि फेरि त्यो सो मैले गरेर दोस्रो दिन बाजे र बजै गयो एउटा केटी हेर्न होइन। बाजे दुइटा मामा घरको बाजे नि, हाम्रो घरको बाजे नि, दुइटै बाजे फेरि ए बुढाहरू पुरा हुन्छ नि, कोट प्यान्टहरू पुरानो लाएर ए धोएर चटक्क बनाएर होइन, ढाका टोपी हालेर पारामा निस्क्यो केटी हेर्न, केटीको घर गएँ।
केटी हेर्न गयो।
म आफू पुरानो कपडा मैलो कपडामा बसेको छु, उनीहरू ह्यान्डसम भएर निस्केका छन् कि बुढाहरू के होइन। ल ठिक छ, केटी हेर्न गएँ, केटीको घर पुगेँ। केटीको बाउले सोध्यो केटा के गर्छ, सरी है, केटीको बाउले सोध्यो केटा के गर्छ। अब नाति चाहिँ अहिले भर्खर पढाइसक्यो, अब मास्टर्सको तयारी गरिरहेछ, अहिले स्टुडियोमा छ, गीत सित गाउँछ, ऱ्याप स्याप हान्छ यताउता रे क्या। अनि केटीको बाउले चाहिँ होइन गीत गाउनलाई छोरी दिन्न अरे क्या, बरु नेपाल सरकारको पिउन किन नहोस् होइन, हामी छोरी दिने होइन, गीत गाउने होइन, यताउतालाई हामी छोरी दिन्न अरे क्या। ठिक छ, म त खुसी कुरो भयो नि, अलि पिन्च पनि हान्यो नि त।
तपाईँलाई त खुसीको कुरो भयो त।
कस्तो भन्दाखेरिमा चाहिँ मैले यो कुराहरू छोरी दिएन भनेर पिन्च हानेन कि, अहिले नि हेर्नु न कस्तो छ कि यो भाउजू वार चलिरहेछ है, वार मान्छेहरू वार चलिरहेछ अहिले होइन। अहिले 2020 21औँ शताब्दीमा वार चलिरहेछ होइन।
वार
मान्छेहरू लाइक मर्करीमा के छ, लाइक हुन्छ नि मार्समा के छ, जुपिटरमा के छ भनेर मान्छेहरू पत्ता लगाएर बसिसकेको छ। अहिले नि हाम्रो सुदूरपश्चिमको मान्छे चन्द्रग्रहण लाग्यो भनेर पु गरेर बसिरहेको हुन्छ। सिरियसली भाउजू, अहिले नि लाइक त्यो भगवान् आयो है, त्यो चन्द्रग्रहण भगवान् आयो भनेर
के हो पु भनेको चाहिँ?
शङ्ख भन।
शङ्ख बजाउँदै बसिरहेको हुन्छ। स्टिल now के 21 सेन्चुरीमा नि अहिलेसम्म हाम्रो हेर्नु न नेपाल कति पछाडि छ। युक्रेन उडिरहेछ होइन, इजरायल उडिरहेछ, एउटा हुन्छ नि एटोमिक बमहरू बनेर सब कुराहरू ध्वस्त भइरहेछ। अहिले नि हाम्रो कति ब्याकवर्ड छ भनेर यहाँदेखि थाहा हुन्छ कि अब त्यो ऱ्यापर्सलाई छोरी दिन्न अरे क्या। म अनि के एक दिन हेर्नु तपाईँको ज्वाइँ मेरो फ्यान हुन्छ सिरियसली, अनि तपाईँको नातिको प्लेलिस्टभरि मेरो सङ हुन्छ सिरियसली।
अनि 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 फेरि अनि यस्तो भयो भने नि त गयो अनि छोरी फेरि अर्कै बोयफ्रेन्डसँग।
त्यो अर्को काण्ड हो, रोक्नु न बिस्तारै, तपाईँ स्किप न फरवर्ड नहुनु न, रोक्नु न।
ए
फर्स्ट केटी त कति फोटो देखाउँ मैले तपाईँलाई थाहा छैन, 5-6वटा फोटो देखाएको छु नि त।
अनि
अनि ठिक छ, त्यसपछि त्यहाँ भयो होइन, अनि त्यहाँ क्लोज।
च्याप्टर क्लोज त्यहाँको।
अनि अब बाजेलाई चाहिँ के छ भनेर चाहिँ अब म चाहिँ घरको एकदम प्यारो नाति के सबैको के भन्छन् है, मैले आफूले भनेको होइन, म मेरो फ्यामिलीले भन्छ मेरो होइन, ल अभि त यस्तो छ, अभि त राम्रो छ होइन। अनि फेरि म चाहिँ फेरि राम्रो पनि छु होइन, त्यो लाइक मतलब त्यो हुन्छ नि, म यो मान्छे सिनियर हो, सिनियरलाई रेस्पेक्ट गर्न, जुनियरलाई माया गर्न हुन्छ नि।
जस तपाईँ राम्रो हुनु
मैले चाहिँ त्यो ट्रिट गरेर हुन्छ क्या फ्यामिलीहरूसँग राम्रोसँग ट्रिट।
ट्रिट। अघि बढ्नु। अनि
बिर्स्यो।
जस म राम्रो छु।
म राम्रो छु लाइक हुन्छ नि ट्रिट।
कफी कफी खान कफी।
जो हाम्रो बुढाथोकी पसल होइन, अब छिट्टै बुढाथोकी नाम चेन्ज भएर मुकेश अम्बानी पसल हुन्छ होइन दाइ? 1 लाख यहीँबाट उठाउनु छ हाम्रो हो नि त।
अनि अनि
अनि अब ठिक छ भनेर बाजे चाहिँ फेरि लाइक हुन्छ नि केटी खोज्नलाई होइन, बुढेसकालमा अनि बाजे हिँड्न सकिरहेको छैनन् के, ओए नातिको लागि केटी खोज्नुपर्छ भनेर ए पुरै चारधाम एक माया हो कि खै के हो के हो, म त कति बेला त टेन्सनै हुन्छ क्या होइन।
कति माया।
अनि ल ठिक छ भनेर अब एक दिन ठ्याक्कै एउटा अब दिदीले नि फोटो पठायो, बेकार बेकार भन्नाले चाहिँ लाइक सरी बेकार भन्न खोजे होइन, बनावट स्ट्रक्चरहरूमा नजाऊँ होइन। तर भाउजू म 24को होइन, केटी होइन दाइ मन त पर्थ्यो, म 24को केटी 30 28को देखाइरहेको छ क्या।
मन परेन भन्न।
अब मेरो बिहा गर्न खोज्यो भने कि मेरो ड्याडीको बिहा गर्न खोज्ने टाइप भइरहेको छ क्या त्यो सुट्टी सुट्टी।
28को 28को त म पनि हुँदैछु नि, यसको मतलब
अँ भने भाउजू के त्यही त
ठुलो भयो नि त।
बुढो हुँदैन नि त।
म त्यस्तो भने ल म 24को छु, 28को केटीसँग बिहे गरौँ के भने आन्टी भनेर बिहे गरौँ?
आन्टी हुन्छ 28को।
कस्तो भन्दाखेरि चाहिँ ल ठिक छ भने केटीको फोटो पठा होइन। केटीले नै ब्याचलर क्लियर गराएको थियो होइन। अलि मभन्दा एजेड नै थियो केटी चाहिँ, मभन्दा 1-2 वर्ष, 2-4 वर्ष एजेड नै थियो। अनि मम्मीले फोटो पठायो, हेर त कति राम्री केटी छ अरे के होइन। अनि न बोयफ्रेन्ड छ अहिलेसम्म होइन, केही छैन अरे के, एकदम दामी केटी छ होइन, सब राम्रो छ अरे के। मम्मीले फोन गरेर यस्तो तारिफ हाने कि हुन्छ न, फेरि मकर राशि कस्तो कि तारिफ हानिसकेपछि अनि फेरि खुसी भइहाल्ने के, होइन दाइ होइन। अनि त्यस्तो कि अब हो र ल ठिक छ, राम्री भएपछि त ठिकै छ, यो अहिलेको जेनेरेसनमा राम्रो पाउन गाह्रो छ नि त। एकछिन त मन मान्यो, ल ठिक छ जानु कुरा गर्नु मैले नि भनिदिएँ। फेरि आज आइतबार छ जान्न रे फेरि मम्मीले नि क्या दामी तरिकाले क्या। मैले पनि हो ठिकै छ ल सोमबार जानु न भने ल भनेर बिहानै मम्मी ड्याडीहरू पूजापाठ गरेर बाजे बजे होइन, पुरै त्यो चिसोको महिना नुहाएर होइन, चिसो पानीले नुहाएर टक्क पारामा सोमबार निस्केँ। 8 बजी पुगेको थिएँ नि केटी घर, बसेको थिएँ के। 8 बजी केटीको घर पुगेँ होइन, बसिरहेको थिएँ बसिरहेको थिएँ बसिरहेको थिएँ, केटी आउँदैन। अब आउन तब आउन है 10-11 बज्यो, लास्टमा केटी चाहिँ डेटमा। त्यसपछि मम्मीले फोन गरेन, गरेन एक हप्तासम्म मम्मीले फोनै गरेन। मैले दिदीलाई फोन गरेँ, के भयो मम्मीले त फोनै गर्नु भएन। कसरी फोन गर्लान्, अब त मुख देखाउनु बाटो छैन नि, खुब राम्री राम्री केटी भनिरहेको थिएँ रे के। अब हो नि त कस्तो कि अब राम्री केटी भनेपछि लास्टमा त अब त्यो उसको अरू थियो। मैले भने फोटोमा नजानु एकछिन होइन, फ्यामिलीलाई सोध्नु, राम्रोसँग गर्नु। बिहे भने जोकको कुरा होइन होइन, बिहे भने मजाको कुरा होइन होइन। एउटा रथ हुन्छ, हामी दुइटा पाङ्रा हुने हो, एउटा सिक्का भएपछि दुइटा पाटा हुने हो, लाइक that हामीले सँगै जिन्दगी कटाउनु पर्ने हो। सो त्यो मजाको कुरा होइन होइन, एउटा बन्धन हो बिहे भने होइन, एउटा धागो हो। त्यो टाइम टाइममा चुडिँदै बाँध्दै चुडिँदै बाँध्दै त भएन नि।
रस्सी नै ल्याउनु पर्यो, धागो त हुँदैन।
वा नाइस, लाइक that होइन, मैले त्यो भन्न खोजेँ।
अनि
अनि हुन्छ भनेर छ। सो केटी हेरिरहेको छ, if anybody one interested, so तर त्यस्तो म भन्दैन। मलाई चाहिँ बिहे गर्न चाहिँ मन छैन अहिले चाहिँ भन्नुपर्दा चाहिँ। लभ लाइफ पनि त्यस्तो केही छैन। एउटा अब आफ्नै म्युजिक, त्यही हो म्युजिक मेरो फर्स्ट मेरो वाइफ भने चाहिँ मेरो म्युजिक हो होइन। म्युजिकलाई मैले मङ्गलसूत्र लगाइसकेँ सिधै कुरा गर्नुपर्दा। अनि जो आउँछ मेरो कान्छी बुढी हुन्छ, लाइक that क्या। फर्स्ट बुढी चाहिँ मेरो म्युजिक हो, सङ्गीत।
सो अब त्यही हो होइन?
हजुर।
अहिले चाहिँ अब के गरिरहनु भएको छ त?
अहिले तत्काल म चाहिँ मेरो वान इयर जति भयो मैले ब्याचलर कम्प्लिट गरेर म चाहिँ अहिले चाहिँ म नेक्स्ट रेकर्ड लेभलमा as a producer, as a rapper, as a studio manager, operator भएर काम गरिरहेको छु। जोस मजा आइरहेको छ दाइसँग काम गर्नु पाउँदा, लाइक हुन्छ नि त। 2017मा मेसेज गरेको थिएँ दाइलाई, 2025 मैले काम गर्न पाइरहेको छु होइन।
धेरैजनाले सोध्नुहुन्छ नि त होइन, नेसमा काम गर्नलाई के गर्नुपर्छ भनेर। अनि जो नेसमा नेस स्टुडियो भनेर गुगलमा नम्बर छ, त्यो गुगलको नम्बर चाहिँ उठाउने चाहिँ उसैले हो होइन। सो ऊ अब्बुलाई नै कन्ट्याक्ट गर्दा हुन्छ होइन?
अफकोर्स।
के भन्न चाहनुहुन्छ त?
सो हजुरहरूलाई आफ्नो म्युजिकहरू बनाउनु मन छ होइन, म्युजिक करियरमा अगाडि जानु मन छ होइन, हजुरले एकदम क्वालिटी चाहिएको छ भनेपछि
क्वालिटी?
क्वालिटी।
ए क्वालिटी,
क्वालिटी भन्छ क्या भाउजू, क्वालिटी।
क्वालिटी भने सुने कि। अनि अघि बढ्नु छ।
हजुरलाई राम्रो म्युजिक चाहिएको छ, राम्रो सङ्गीत चाहिएको छ भने हजुर हामीलाई टेक्स्ट गर्नुहोला, हामीले टेक्स्ट ब्याक गर्छौँ। अनि त्यही सो हामीले चाहिँ अहिले जे होस् अहिले चाहिँ अब 22083 टेक ओभर गर्ने प्लानमा बसिरहेछौँ हामीले धेरै। अहिले हामी चाहिँ लाइक हुन्छ नि त, म्युजिकहरू पनि राम्रो राम्रो आइरहेको छ। जे होस् हामी रिसेन्टली हाम्रो सवारी भन्ने सङ्ग आइरहेछ, अनि त्यसपछि मेरो केटी दामी, अनि त्यसपछि एल्बम लन्च भइरहेछ, अनि हाम्रो ब्रिजेश दाईसँग नि आइरहेछ होइन, सब जे होस्। अनि अर्को कुरा चाहिँ हाम्रो निलो ट्र्याक्टरमा ऱ्याप हान्ने म नै हो भाउजू। भाउजू ल हजुरलाई निलो ट्र्याक्टरमा सुन्नु, निलो ट्र्याक्टरमा अब्बु the real म्यानसँग काम गर्नु त तपाईँलाई कस्तो लाग्यो?
तपाईँलाई चाहिँ मसँग काम गर्नु पर्दा कस्तो लाग्यो?
म त अफकोर्स म त त्यो हुन्छ नि, I'm feeling glad.
हँ?
भाउजूले इङ्ग्लिस नबुझेर तनाव छ क्या।
मैले बुझ्छु कि तपाईँको प्रोनाउन्सिएसन नबुझ्यो।
त्यही त भने pronunciation is differ from people to people भनेको क्या मैले अघि नै।
के अरे?
प्लिज।
सो हामी चाहिँ सँगै काम गरेको थियौँ निलो ट्र्याक्टर भन्ने, तपाईँहरूले गीत हेर्नु भएको छ भने युट्युबमा गएर हेर्नु होइन। त्यसमा चाहिँ अब्बुले ऱ्याप हानेको छ, त्यसमा मैले खेलेको छु।
अनि प्रायः भाउजूको टिकटक बनाउने मान्छे पनि
मेरो बिहाइन्ड the scene, मेरो टिकटकको होइन, त्यो के भन्छ अरे, यत्तिकै बोलिरहेको बेलामा खिचिदिने पनि अब्बु नै हो।
Thank you. तर भाउजूले चाहिँ जे होस् राम्रो गरेर राख्नु भएको छ भाउजू। तर होइन, तपाईँले मैले लाइक हुन्छ नि, म यहाँ जब म होइन, म यहाँ लाइक म नेसमा आएको थिएँ नि, त्यति बेला हजुरलाई त्यो त्यस्तो देख्थेन कि लाइक कस्तो भन्दाखेरिमा चाहिँ त्यो हुन्छ नि, तपाईँ यस्तो बोल्नुहुन्छ होइन, यतिको लाइक हुन्छ नि, लाइक तपाईँले लाइक जस राम्रो राम्रो के यो हुन्छ नि, यो पोडकास्ट होइन, भ्लग एभ्रीबारी के लाइक हुन्छ एभ्रिथिङ जता नि राम्रो गर्दै हुनुहुन्छ क्या। जे होस् खुसी लाग्छ कि जे होस् तपाईँलाई हुन्छ नि, भगवान्ले यसरी नै साथ दिँदै गरोस्, सपोर्ट गर्दै गर्नुहोस्, राहुले तपाईँको कुरा सुनिदियोस् होइन। तर एक्ज्याक्टली होइन, राहुको मिनिङ के छ म त्यो भन्नु न, म त्यो तपाईँले त्यो सोध्नु मन थियो कि राहु राहु भन्ने चाहिँ
मिनिङ। राहुको कहाँ मिनिङ हुन्छ? राहु भनेको त राहु हो नि।
लाइक होला नि केही त केही।
लाइक अब राहु भनेको ग्रह टाउको।
त्यसले तपाईँ अल्छी हुनुहुन्छ है, हो कि होइन? हो कि होइन?
म दिमाग चलाउने मात्र काम गर्ने हो नि त।
हात खुट्टा चाहिँ दाइले चलाउने होला होइन।
अनि त्यो दाईको राशि नै के हो?
मकर।
शनि।
ए दाइको शनि।
शनिले त अनि मेहनत गर्नु पर्यो नि त।
त ठिक छ, मैले हेरिरहेको हुन्छु डोमेस्टिक भोइलेन्सहरू पनि। ठिक छ, ठिक छ। जे होस्, दाइ पीडित, कोल्ड वार चलिरहेको हुन्छ सेम के, तर नभनौँ बुढाबुढीको आगो परालको आगो, ए बुढाबुढीको झगडा परालको आगो भन्छन् होइन।
परालको होइन, कहिलेकाहीँ त जङ्गलकै आगो हुन्छ। झगडा त हुनु परिहाल्यो नि होइन। तर के भन्छ अरे, तपाईँ केटा भएर केटाको सपोर्ट ल्यायो, यदि केटी भएको मेरो सपोर्ट लिन्थ्यो।
होइन ल, तपाईँले डिस्क्रिमिनेसन गर्नुभयो अहिले, देख्नुभयो?
कसरी?
केटा र केटीमा भेदभाव भएन यहाँनिर।
त्यही त तपाईँले गर्यो नि भेदभाव त।
होइन ल, दाइ र भाउजू, तपाईँको र दाइको झगडा हुने बेला चाहिँ होइन, फर्स्ट को बोल्छ?
जसले गल्ती गरेको छ त्यो बोल्छ। अनि
फेरि म आफ्नै आँखाले देख्छु।
देख्ने आफ्नै आँखाले नै हो, अर्काको आँखाले देख्ने होइन।
ठिक छ।
तपाईँहरू मकर मकर भएर त्यस लाग्यो।
होइन, ठिकै छ, हुन्छ झगडा, त्यो सानोतिनो कुरा त झगडा भन्ने कुरा अब झगडा नभए हुन्छ नि कसै।
तपाईँ बिचमा बोलिदिनुहुन्छ नि त कोल्ड वार हुँदाखेरि।
ओ त्यो म चाहिँ इमेल परेवा खुट्टामा टक्क उभादिने होइन, फुर्र जाने रे चिठी लिएर क्या। अस्ति के होइन, अब अस्ति म ठ्याक्कै दाइ क्याफेमा होइन, मैले अर्को मोबाइल लग्न बिर्सेको थिएँ होइन, अस्ति अर्को मोबाइल लग्न बिर्साए भए अब मैले भाउजूलाई, अब बियोन दाइको नम्बर पनि थिएन त्यति बेला मसँग होइन, हजुरलाई कल गरेँ, हजुरको कल उठेन, अब क्याफेमा पैसा दिनु पऱ्यो होइन, त्यो क्याफेवाले अब त्यहाँ भाइ भए त भाइ ओइ बोलिदिन्छु है भनेर म निस्किहाल्थेँ नि त। त्यो केटी थियो क्या, त्यो केटीले पैसा दिनु पऱ्यो होइन। अनि एकछिन कस्तो भन्दाखेरि चाहिँ अब हिजो अस्तिको कुरा त हो होइन, अस्तिको कुरा। अनि त्यसपछि मैले अर्को फोन लगाएको थिएँ, यो फोन लगाएको थिएन, अर्को फोन लगाएको थिएँ। अनि दाइलाई फोन गरेँ, फोन उठेन, बिहान दाइको नम्बर सेभ थिएन। अनि तपाईँलाई फोन गरेँ, भाउजू म क्याफेमा छु, प्लिज दाइलाई गएर भनिदिनु। नाइ म भन्दिनँ, म भन्दिनँ, आफै भन्नु। म भन्ने भए अब है म क्याफेमा हुन्थ्यो र, प्लिज बियोन दाइलाई त भनिदिनु, बियोन दाइ नि त्यही नजिकै त हुनुहुन्थ्यो, टेन्सन के दाइ, अब त्यो क्याफे अँ भने अब त्यो पैसा दिनु पऱ्यो, त्यो पैसा दिनु पऱ्यो। अब त्यो केटी हेरी हेरी छ क्या, यस्तरी हेरेको छ वाइल त्यो भाइ बाबु त्यो पातले पातले भाइ त भाइ भनिहाल्थेँ म।
पातले पातले।
अब त्यो केटी छ, केटी पनि एउटा हुन्न, त्यहाँ काउन्टरमा तिन तिन बसेको हुन्छ कि दाइ, फेरि त्यो काउन्टरमा फेरि टेन्सन छ क्या, फेरि आफू पुरै पारामा होइन, स्कुटी सिस्कुटीमा टक्क पुरा भेप उडाउँदै गर्दै हुन्छ नि, त्यो अलि पारा दिँदै बसिरहेको छु त्यहाँ। अनि मैले भने थाहा छ नि त, you know guys होइन,
You know guys.
हो नि त, अब थाहा छ नि त, अब खै हाम्रो मैले पहिले पहिले के भने थाहा छ, खै हाम्रो पुरानो कति छ भने सब क्लियर छ भने, ए त्यसो भए थप भने आयो के गर्ने फेरि दाइ होइन, पुरानो क्लियर जस्तो अनि फेरि आयो क्या। हो नि त अब, तर तपाईँले त्यो दिन ठिक छ क्या भाउजू, हो नि त भनिदिने हो एकछिन बरेसतिर आएर, हँ उता अब कोही कोहीलाई भनिरहेको छु, अब उता क्याफेमा छ ल, यस्तो भन्दा भए पनि दाइले बुझिहाल्नुहुन्थ्यो। तर त्यो दिन त अति विडम्बना भएको थियो हो नि त।
अन्तिममा आयौँ होइन, अन्तिममा चाहिँ हाम्रो हेरिरहनु भएको अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जे होस् यसरी नै माया गर्दै गर्नुहोला, सपोर्ट दिँदै गर्नुहोला। अनि भाउजू र मेरो चाहिँ सहकार्यमा एउटा निलो ट्र्याक्टर भन्ने गीत छ नेस स्टुडियोमा, सो गएर त्यो एकछिन सबजना वाच गरिदिनु होला।
हेरिदिनु होला अनि नेस स्टुडियोलाई सब्सक्राइब गरिदिनु होला। लगत्तै अब मेरो लगत्तै गीतहरू ड्रप भइरहेछ होइन, एकदम राम्रो राम्रो गीतहरू। अब मेनली म सुदूरपश्चिमको मान्छेहरू जो जो छौ सबजना निका छौ ब हाम्रो भाउजूको च्यानल सब्सक्राइब गरिदिया, हेरिदिया। अब हाम्रो चक्र दाईसँग, चक्रबम दाई हाम्रो सुदूरपश्चिमदेखि हाम्रो चक्रबम दाईले चिन्नुहुने मान्छेहरूसँग होइन, राम्रो एउटा कहाँ सवारी भन्ने गीत आइरहेछ होइन हाम्रो नेस स्टुडियोबाट। सो सबजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँको अबु the real man छिटै नै एकदम आफ्नो पुरानो जोस एनर्जी लिएर आउँदैछ, एकदम हुन्छ नि त 2083मा आगो बाल्न। सो त्यही भन्न चाहन्छु। अनि माया गरिदिनु होला, त्यही हजुरको माया नै हाम्रो लागि धेरै ठुलो कुरा हो। माया माया भनेर त्यही हो, भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, त्यही नै माया हो।
सो तपाईँलाई चाहिँ हाम्रो पोट्याटो केसबाट चाहिँ यो कभर छ।
ओ, मलाई अस्तिदेखि एउटा कुरा सुन, thank you, thank you for this.
के कुरा?
म एउटा कुरा सुन्नु मन थियो, तपाईँ यो पोटेटो केस चाहिँ किन?
मेरो पोट्याटो केस चाहिँ किन भन्दाखेरि चाहिँ पोट्याटो भन्ने नाम मैले किन राखेको हो भने पोट्याटो भन्ने जता पनि मिल्छ के, मिलनसार होइन, पोट्याटो जेसँग नि मिल्छ नि त, क्युट पनि हुन्छ, त्यही भएर मैले नामै पोट्याटो केस राखेको हो कि।
नाइस, लजिक छ भाउजू कुरामा।
अनि अर्को चाहिँ हाम्रो चिनोबाट छ। यो चाहिँ फेरि चिनो भनेको चाहिँ लेडिजको मात्रै हुन्छ कपडा होइन। सो अब तपाईँलाई चाहिँ यो चिनोले पठाउनु भएको छ, any outfit of your choice छ है त चिनोबाट। चिनोको जो ब्रान्चहरू छ होइन, कुमारीपाटी, सामाखुसी, बौद्ध, भक्तपुर, बानेश्वर छ होइन। अब इटरी, बुटोल, चितवन पनि छ। तर तपाईँले अब कहाँ नजिक पर्छ, तपाईँको गर्लफ्रेन्ड छ भने,
हुन्छ,
गर्लफ्रेन्ड छ भने तपाईँले यो कार्ड अब तपाईँलाई त हुँदैन,
छैन भने?
कोही दिदी बहिनी तपाईँको?
मतलब लेडिजको लागि चाहिँ।
अनि के दिदी बहिनी लेडिज होइन त?
ए ओके, नै मतलब गर्लफ्रेन्ड भन्नुभयो कि मात्र ओन्ली गर्लफ्रेन्ड भएर मात्र हुन्छ कि?
होइन नि, केटीको लुगा हो नि त।
ए।
सो यो चिनोले चाहिँ तपाईँलाई दिनुभएको छ। सो अब कसलाई दिन चाहनुहुन्छ तपाईँले?
Thank you चिनोलाई होइन, thank you. अनि हाम्रो पोटेटो केसलाई नि thank you है। सो सबजना पोटेटो केस लिइदिनु होला, एकदम माया गरिदिनु होला पोटेटो केसलाई नि, हाम्रो भाउजूको नयाँ बिजनेस।
सो ल, thank you अब्बु।
Welcome भाउजू, यसरी नै आगामी एपिसोडहरूमा नि आउन पाओस्। त्यही।
अब नयाँ गीत चलेपछि स्योर अब अर्को एपिसोडमा होइन?
चलेपछि होइन क्या, नयाँ गीत आएपछि भन्नु।
त्यही त नि, चलेपछि भनेर मेनिफेस्ट, तपाईँले भनेको होइन मेनिफेस्ट चलेपछि।
Okay, thank you.
होइन, सो अब तपाईँहरूले भन्नुहुन्छ होइन खालि चलेको मान्छेहरूलाई, फेमसहरूलाई ल्याउनुहुन्छ भनेर होइन, फेमस हुन आँटेको मान्छेलाई पनि त ल्याउनु पऱ्यो नि त होइन र?
Thank you.
त्यही भएर आज चाहिँ हाम्रो अब्बुको एपिसोड कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला होइन। अनि अब्बुको पनि गीतहरू अब्बु the real man भनेर युट्युब च्यानल हेरेर चाहिँ तपाईँहरूले माया गरिदिनु होला। उसको टिकटक पनि छ, टिकटकमा नि अब्बु the real man छ, त्यहाँ गएर हेरिदिनु होला। सो thank you सबैजनालाई, कस्तो लाग्यो एपिसोड? सब्सक्राइब, कमेन्ट, सेयर अनि माया गरिदिनु। Thank you.
Thank you.